के खबर ल्यायो बतासले? लो मन गाउँकै भिरखोलामा छोडी आएर, मन गाउँकै भिरखोलामा छोडी आएर यो सहरको सागरको सहरमा बाँचिरहँदा हजुरलाई गाउँको याद आउँछ। मन उतैको भिरखोलामा छोडी आएर यो सागरको सहरमा बाँचिरहँदा हजुरलाई गाउँको याद आउँछ आउँदैन? तल्सिङको अध्या खेलबाट खेतालाबाट फर्किँदा आमाले फकीमा पोको पारेर ल्याइदिएको ऐसिलो काफलको याद आउँछ आउँदैन? पश्चिम क्षितिजमा डुब्दै गरेको घाम हेर्दै आमा हर साँझ भनिरहनुहुन्छ। पश्चिम क्षितिजमा डुब्दै गरेको घाम हेर्दै आमा हर साँझ भनिरहनुहुन्छ, माइला चप्लेटी ढुङ्गाले मुटु थिचेर राखेको छु, कहिले काहीँ सम्झिन्छु। आमाले चप्लेटी ढुङ्गाले थिचेर राखेको मुटुकमा के के छ होला, के के दुख्छ होला। हर रात सिखेनमा सपनाले बिउझिएर आमा बरबराइरहनुहुन्छ, भनिरहनुहुन्छ, माइला घुरेनबारीमा काग करायो, के खबर ल्यायो? परदेशमा खबर होस्, तेरो आम्भुलाई कस्तो छ, तेरो आन्नेलाई कस्तो छ? आम्भु अन्ने यो बिरानो मुलुकमा हजुरलाई ठिक छ? सेवारो। मैले यो कविताबाट यहाँहरूको मन ध्यान यतातिर खिच्दै अबको यो क्रममा मैले वाचन गर्ने कविताको नाम, यो सबै यहाँहरूजना सबैजना हाम्रो आफ्नो देशदेखि बाहिर हुनुहुन्छ, यहाँहरू सबैजनालाई समर्पित गरेर एकदमै नजिक सम्झिएर लेखेको कविता हो। मुलुक कहिले फर्किन्छ ठुलो, मुलुक कहिले फर्किन्छ ठुलो। त आफैले बनाइ छोडी हिँडेको घुङ्घरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। त आफैले बनाइ छोडी हिँडेको घुङ्घरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू। आमालाई त चाहिएको छ देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ, माटोभन्दा माथि को हुन सक्छ? तँलाई याद छ कि छैन त हिँड्ने बेला बेपत्ता छोरीको न्याय माग्न हल्लिरहेको कालो झन्डा, चिसाङ खोलाको सुक्खा बगरमा कहिल्यै नसुक्ने आमाको अमिलो आँसुको जिम्मा, सेतीको खोज्दै गहिरो गहिरो बाबुको आँखाको गह। अचेल हल्लिएको पानीमा देखिएको पन्यालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुरो सपना जस्तो, कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश, कोही बेला सिंहले चिथोर्दै गरेको बँदेल जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्लोबबाटै हरायो भने हाम्रो देशको हुलिया, सम्झी यदि कुनै दिन ग्रहबाटै हरायो भने हाम्रो देशको नाम, त कुन माटोमा उभिएर आफ्नो कदको उचाइ खोज्छस्? माथि उल्लेखित बुँदा जस्तै देशको कमजोर करमको कस्तो खबर लेखेर पठाइदिउँ तँलाई, केही केही सम्झेर पनि सबै सबै बिर्से जस्तो देश कसरी बिर्सन सकिन्छ? देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले? मुलुकलाई त चाहिएको छ। Thank you. मैले वाचन गर्ने अर्को कविताको नाम हो युगका स्वरहरू। युगका स्वरहरू। चुल्ठोमा चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नबन्नु। चुल्ठोमा चुल्ठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नबन्नु। छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नबन्नु। हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु। देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू। देश नभएर पनि बाँचेका छन् फुल नभनिएका फुलहरू। एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु हजार वृक्षहरू? एउटै साँसले जीवन बित्ने भए किन उदाउनु लाख दिनहरू? साथी, सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु? जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु? सम्झिनुहोस्, अन्त्य हुँदैछ चेपाराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रात रातो भएपछि तारा फन्काइराख्नु पर्दैन। जस्तै कि झरिरहेछ हाँगाबाट डेट एक्सपायर पतिङ्गर, रुखलाई यो थाहा छ शीतल बाँड्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ। जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन, ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू। जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ झुसिर किरा, हेर्नुहोस् गौँथलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिमका सिमका जोडेर मजबुत पार्दैछ गुड। साथी, आफ्नै नङ्ग्रा जोतेर आफ्नै भरभारीको बाँझो फोर्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिअलि उमार्नु, आफ्नै करेसामा लागेको साथ बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। Thank you. वाचन गर्ने कविताको नाम ठुलीले जाँड बेच्न छाडे। ठुलीले जाँड बेच्न छाडे। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडे। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडिन्। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले।
जाँड बेच्न छाडे। गाउँमा हल्लाहरू धेरै धेरै छन्, हप्तै पछि हट्याउने घुसवालाहरूको नाममा। भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडे। सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडे। गाउँमा हल्लाहरू धेरै धेरै छन्, हप्तै पछि हट्याउने घुसवालाहरूको नाममा। गौजे दहको धमिलो पानीमाथि जाल हान्दै हिँड्ने जालहारीको नाममा माथि लेकबाट निगुरो बेचेर आउने लेकाली दाजुको नाममा कोही किन कहिल्यै फर्केन ठुलीको मन भाँचेर जानेहरू सधैँ झैँ भन्ज्याङको एक्लै पिपलको छायामा बसेर ठुलीले जाँड बेच्न छाडे। यो सेगमेन्टको अन्तिम कविता म त्यही हुनेछु, म त्यही हुनेछु। गढतिरको तिरैतिर एक्लै रुँदै रुँदै हिँडे, गढतिरको तिरैतिर एक्लै रुँदै रुँदै हिँडे, दुई थोपा आँसु सरुवा खोलामा खस्यो, दुई थोपा आँसु सिस्ने दोभानमा मिसियो, बाँकी जम्मै जम्मै आँसु तमोरसँगै बग्यो। बग्दै बग्दै आँसुको तमोर जरुर एक दिन हजुरले अन्जुली भर्ने सागरसम्म आइपुग्छ भन्ने आशा गरेको छु। अन्जुलीमा पानी भर्नु र हेर्नु म त्यही हुनेछु। चरा भए उडेर आउँथे, म सोह्र पानीमा बगेर आएको छु। घरि याकचाना घाटको भिरबाट खसिजाउँ नलागेको कहाँ हो र, घरि भैँसे घाटको घुमाउनेबाट बगिजाउँ नलागेको कहाँ हो र। सम्झिए हजुरले नै भन्नुहुन्थ्यो हजुरका त्यति कायर हुनुहुन्न। जीवनको कतिौँ तलाबाट कतिपटक खस्नुपर्छ मैले, म खस्न तयार छु। यो काँच जस्तो जिन्दगीमा कतिपटक फुट्नुपर्छ मैले, म फुट्न तयार छु। ओ मेरो जीवनको प्रिय मानिस, म बाटो हुनेछु, म चौतारो हुनेछु। कुनै दिन जिन्दगीले बाटो भुलेछ भने यही बाटो भएर हिँड्नु, म त्यही हुनेछु। ओ मेरो जीवनको प्रिय मानिस, म बाटो हुनेछु, म चौतारो हुनेछु।
मौसममा यो कपाल
कुनै दिन जिन्दगीले बाटो भुलेछ भने यही बाटो भएर हिँड्नु,
टिचर होइन, मेलोडी नाइटको फेरि विरुद्ध नगर्नु नि होइन है।
म त्यही हुनेछु। कुनै दिन जिन्दगीको थकान बिसाउनु परेछ भने यही चौतारोमा आएर बिसाउनु, म त्यही हुनेछु। Thank you, thank you.